के तपाईहरु पनि लामो समयदेखि इन्डियामा काम गर्दा आउनुभएको छ अनि कमाएको पैसा कुन कुन माध्यमबाट नेपालमा पठाउँदा आउनुभएको छ, कुन सजिलो, सस्तो, छिटो अनि कुन अप्ठ्यारो, झन्झटिलो र महँगो, यस्तो कुरामा तपाईहरु दुविधा हुनुहुन्छ भने यो भिडियो निकै तपाईहरुको लागि महत्त्वपूर्ण हुनेवाला छ। पठाउनको लागि त थुप्रै माध्यमहरू छन्, समस्या छैन, आफूलाई जुन सजिलो राम्रो लाग्छ त्यसैबाट पठाउँदा हुन्छ, विकल्पहरू थुप्रै छन्। आजको भिडियोमा म चाहिँ तपाईहरुलाई के बताउन गइरहेको छु भन्दा एसबीआई को नेट ब्याङ्किङबाट कसरी नेपालमा पैसा पठाउन सकिन्छ भन्ने विषयमा है त। यस विषयमा पनि तपाईहरुले युट्युबमा खोज्नुभयो भने त थुप्रै भिडियोहरू मिल्छ, नमिल्ने होइन। जान्ने साथीहरूको लागि त समस्या भएन, धेरैले त यबाट गर्नुहुन्छ पनि। नजान्ने साथीहरूको लागि भने चाहिँ तपाईहरुको लागि यो महत्त्वपूर्ण हुनेवाला छ है त। केही दिन अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ एसबीआई को नेट ब्याङ्किङबाट कसरी नेपालमा पैसा पठाउन सकिन्छ भनेर छोटो जानकारी मात्र दिएको थिएँ। आज भने पुरा एकदमै स्टेप बाई स्टेप विस्तृतमा सम्पूर्ण जानकारी गरेर देखाउँछु, पठाएर देखाउँछु तपाईहरुको लागि। यदि तपाईहरु पनि इन्डियामा लामो समयदेखि काम गर्दै आउनुभएको छ, इन्डियाको एसबीआईमा खाता खोल्नु भएको छ भने एकदमै सजिलै सस्तोमा नेपालमा पैसा पठाउन सकिन्छ। म चाहिँ एसबीआईलाई एकदमै मनदेखि चाहिँ धन्यवाद भन्न चाहन्छु। उसले चाहिँ हामीलाई इन्डो नेपाल रेमिटान्स भनेर छुट्टै एउटा विकल्प, अप्सन, सुविधा दिएको छ हामीलाई। अब इन्डियामा थुप्रै ब्याङ्कहरू छन्, कुन कुनमा छ यस्तो सुविधा त्यो त मलाई थाहा भएन। केही साथीहरूले भन्ने गर्नुहुन्छ पन्जाब नेसनलबाट पनि मिल्छ भनेर। मेरो त त्यसमा अकाउन्ट नभएको हुनाले मैले गरेको पनि छैन, देखेको पनि छैन, गरेको पनि नभए हुनाले मैले त्यसमा चर्चा गर्न चाहेन। तर यसबाट भने मैले अलरेडी गरिसकेको छु अनि तपाईहरुलाई पनि यो जानकारी दिउँ भनेर यो भिडियो बनाएको हो। भिडियो बनाउन धेरै लामो समय मेहनत लाग्ने भएकाले एउटा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। बाँकी यो भिडियोमा है त।
यति बेला म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब एउटा ब्राउजरले ओपन गर्छु, तपाईहरुले पनि यसै गरी गर्नुहोला। त्यसपछि एसबीआई लगइन लेखेर सर्च गर्नुहोला, यस्तो इन्टरफेस खुल्छ। त्यसपछि सुरुमै ओके गर्नुहोला। देख्न सक्नुहुन्छ यस्तो खुलिसकेको छ। म जुम गरेर पनि तपाईहरुलाई देखाउँछु। अनि यसपछि कन्टिन्यू टु लगइनमा ओके गर्नुहोला। त्यसपछि यहाँनिर तपाईको युजर आइडी पासवर्ड इन्टर गर्नुहोला। त्यसपछि तल देख्न सक्नुहुन्छ क्याप्चा दिएको छ, यो क्याप्चा पनि भर्नुहोला। फेरि तपाईहरु नझुकिनुहोला, यो युजर आइडी पासवर्ड कहाँबाट कसरी आयो भनेर। यदि तपाईहरु लामो समयदेखि नेट ब्याङ्किङ युज गर्दै आउनुभएको छ भने पक्कै बनाउनु भएको छ होला, नयाँ साथीहरू हुनुहुन्छ भने थाहा छैन होला। यसको बारेमा अर्को भिडियोमा चर्चा गरौँला। यदि तपाईहरुले जान्ने इच्छा राख्नुभयो भने त्यति गाह्रो छैन है। त्यो एउटै भिडियोमा सबै कुराहरू समेट्दाखेरि भिडियो धेरै लामो हुने भएकाले मैले छोटोमा यो भिडियो बनाउन गइरहेको छु। मैले युजर आइडी पासवर्ड अनि क्याप्चा पनि भरिसकेको छु। त्यसपछि तल देख्न सक्नुहुन्छ लगइन, यसमा ओके गर्छु। ओके गरिसकेपछि हाम्रो मोबाइलमा एउटा ओटिपी आउँछ है त, यहाँनिर हाल्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ मैले ओटिपी पनि हालिसकेको छु। त्यसपछि तल देख्न सक्नुहुन्छ सबमिट, यसमा ओके गर्नुहोला। ओके गरिसकेपछि यस्तो खुल्छ। यसमा धेरै अप्सनहरू दिएको छ, सबै कुराहरू हामीलाई जान्न आवश्यक छैन, जुन चिज हामीलाई आवश्यक छ त्यही मात्रै ध्यान दिनुहोला है त। म जुम पनि गरेर देखाउँछु तपाईँहरूलाई अलि देख्न गाह्रो भएमा। सेकेन्ड अप्सन देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट ट्रान्सफर भनेको छ, यसमा ओके गर्नुहोला। यदि तपाईँले यसभन्दा पहिले नै बेनिफिसियरी एड गर्नुभएको छ भने सिधै रेमिटान्स गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ पहिले हामीले बेनिफिसियरी एड गर्नुपर्ने हुन्छ। यो पनि म गरेर देखाउँछु, जुम गर्छु म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ सुरुमा एड म्यानेज बेनिफिसियरी भनेको छ, यसमा ओके गर्नुहोला। यहाँनिर फेरि प्रोफाइल पासवर्ड भनेको छ, प्रोफाइल पासवर्ड हान्नुहोला, तर फेरि नझुक्नुहोला है त। यसमा प्रोफाइल पासवर्ड र अघिको नेट ब्याङ्किङको पासवर्ड अलग अलग हो। त्यो भनेको हामीले लगइन गर्दाखेरि अथवा ट्रान्जेक्सन गर्दाखेरि त्यो पासवर्ड आवश्यक पर्छ, तर त्यो लगइन गरेर भित्र आइसकेपछि चाहिँ यो प्रोफाइल पासवर्ड चाहिन्छ हामीलाई, यो पनि बनाउनु पर्ने हुन्छ। मैले हानिसकेको छु, यसै गरी तपाईँहरूले पनि गर्नुहोला। अनि सबमिटमा ओके गरौँ है त। त्यसपछि यस्तो खुलेर आउँछ, अलिकति समय लिन लागेको छ। अनि देख्न सक्नुहुन्छ म तपाईँलाई जुम गरेर देखाउन गइरहेको छु, यताउता कहीँ पनि ध्यान नदिनु होला है त, चाहिने कुरा मात्रै ध्यान दिनु होला। म जुम गर्छु, देख्न सक्नुहुन्छ तल लास्टमा इन्डो नेपाल बेनिफिसियरी न्यू भनेर देखाएको छ, यसमा ओके गरौँ है त। देख्न सक्नुहुन्छ यस्तो खुलेको छ, म जुम पनि गर्छु फेरि। अनि त्यसपछि अब हामीले एड बेनिफिसियरी गर्न गइरहेका छौँ, यसमा ओके गर्नुहोला। यदि तपाईँको नेपालमा नेपाल एसबिआई ब्याङ्क छ भने एनएसबिएलमा ओके गर्नुहोला, अरू ब्याङ्क हो भने चाहिँ नन एसबिएलमा ओके गर्नुहोला है त। म चाहिँ अरू ब्याङ्कमा ओके गर्छु नन एसबिएलमा। त्यसपछि अब यहाँ मागे अनुसारको सबै डिटेल भट्टाभट भर्नुहोला है त। अकाउन्ट नम्बर, ब्रान्च नेम म मेरो भर्छु, तपाईँहरूले आफ्नो भर्नुहोला है त।
देख्न सक्नुहुन्छ मैले यहाँनिर सबै कुरा भरिसकेको छु। Bank name, swift code, account number, branch name, branch address, beneficiary name, त्यसपछि beneficiary address, beneficiary mobile number. यसमा चाहिँ नझुकिनु होला, अगाडिपट्टि चाहिँ नेपालको कोड नम्बर हान्नुपर्छ, पछाडि चाहिँ मोबाइल नम्बर हान्नुपर्छ है त। अनि email ID, beneficiary, date of birth day, यी सबै कुराहरू हान्नु होला। अनि सबै ओके छ भनेपछि रजिस्टरमा ओके गर्नु होला है त। देख्न सक्नुहुन्छ यस्तो आइसकेको छ। यहाँनिर हामीले भर्खरै इन्टर गरेको सबै डिटेलहरू देखाएको छ है त। अब सबै ठिक छ भने कन्फर्ममा ओके गर्नुहोस्। देख्न सक्नुहुन्छ यहाँनिर के भनेको छ भने your request for Indo Nepal beneficiary additional has been instant successfully, request you to approve the beneficiary through the approve tab after receiving the OFAC confirmation status SMS to your register mobile number भनेको छ। यो चाहिँ अहिले पेन्डिङमा छ अनि ब्याङ्कले चाहिँ एप्रुभ गर्छ केही समयपछि, अनि त्यसपछि हामीले यसबाट नेपालमा रेमिटान्स गर्न सक्छौँ। एक्जाम्पलको लागि हामीले भ्यूमा ओके गरौँ। भ्यूमा ओके गरेपछि यसको स्ट्याटस देखाउँछ भर्खरै हामीले एड गरेको बेनिफिसरी। देख्न सक्नुहुन्छ दुईवटा बेनिफिसरी छ है त। एउटा चाहिँ देख्न सक्नुहुन्छ मेरो नामबाट पदम बिष्ट भनेर एउटा बेनिफिसरी अकाउन्ट नम्बर छ। यो चाहिँ मैले पहिले नै एड गरिसकेको छु। त्यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभ भनेर देखाएको छ है त। भर्खरै हामीले यो जुन बेनिफिसरी एड गरेका छौँ त्यो चाहिँ देखाएको छ कि युजर अथोराइजेसन पेन्डिङ भनेको छ। यो चाहिँ केही समयपछि सायद यो सम्भवतः यो एप्रुभ गर्छ होला। अहिले चाहिँ पेन्डिङ भनेर देखाएको छ है त। यसरी एक्टिभ भनेर देखायो भने चाहिँ हामीले रेमिटान्स गर्न सक्छौँ। अब यति भइसकेपछि हामीले अब रेमिटान्स गर्नतिर जाउँ है त। मैले यो चाहिँ तपाईँहरूलाई बेनिफिसरी एड गरेर देखाएँ, अब चाहिँ म रेमिटान्स गरेर देखाउँछु है त। फेरि म अलिकति ब्याक हुन्छु। त्यसपछि यहाँनिर माथि देख्न सक्नुहुन्छ अघि जसरी पेमेन्ट ट्रान्सफरमा ओके गर्नुहोला। अब अघि त हामीले बेनिफिसरी मात्र एड गरेको, अहिले चाहिँ रेमिटान्स गर्न गइरहेका छौँ है त। म जुम गरेर देखाउँछु। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ इन्टरनेसनल फन्ड ट्रान्सफर भनेको छ, यसमा ओके गर्नुहोला। म तपाईँहरूलाई जुम गरेर देखाइरहेको छु। इन्डो नेपाल रेमिट्यान्स भनेको छ है त, यसमा ओके गर्नुहोला। यताउता दायाँ बायाँ कहीँ पनि नझुकिनु होला है त, तपाईँहरू गाह्रो छैन। म तपाईँहरूलाई जुम गरेर देखाइरहेको छु प्रष्ट तरिकाले। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, यो पढ्न पनि सक्नुहुन्छ। यहाँनिर जुन यो बक्स देखाएको छ यसमा टिक गर्नुहोला। त्यसपछि प्रोसिडमा ओके गर्नुहोला है त। अनि जुम गरेर देखाउँछु। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट बेनिफिसरी भनेको छ। हामीले कति बेनिफिसरी एड गरेका छौँ त्यो सबै देखाउँछ है त। मैले चाहिँ एउटा बेनिफिसरी एड गरेको छु, त्यो एक्टिभ पनि छ। यसभन्दा पहिले पनि मैले ट्रान्जेक्सन गरिसकेको छु। पदम बिष्ट नन एसबिएल भनेको छ है त। मैले चाहिँ यसमा ओके गर्छु। मैले भर्खरै जुन बेनिफिसरी एड गरेर देखाएको छु त्यो चाहिँ एप्रुभ हुन केही समय लाग्छ, त्यसपछि हामी फेरि त्यसमा गर्न सक्छौँ। यसमा म गर्न गइरहेको छु। अनि मैले मेरो नाममा ओके गरिसकेपछि देख्न सक्नुहुन्छ यो नेपाल ब्याङ्क लिमिटेड भनेर देखाएको छ, यहाँ प्यान नम्बर देखाएको छ। अनि अब हामीले पठाउन चाहेको पैसा कति हो त है त, नेपाली अमाउन्ट यहाँनिर हामी इन्टर गर्नुपर्ने हुन्छ। जस्तै मैले 500 यहाँनिर हालेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ एक्सचेन्ज रेट भनेको छ 0.625 भनेको यो एक्सचेन्ज रेट हो। त्यसपछि इक्विभेलेन्ट अमाउन्ट इन INR भनेको छ है त। अब यो भनेको हामीले नेपालको 500 रुपियाँ इन्टर गरिसकेपछि इन्डियाको 312.50 पैसा चाहिँ इन्डियाको कट्ने भयो है त। यो यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि पर्पस अफ रेमिट्यान्स भनेको छ है त। यसमा अब कुनै पनि तपाईँहरूले चुज गर्न सक्नुहुन्छ हुन्छ। जस्तै मैले टुरिस्टमा ओके गरेँ। एउटा रिमार्क भनेको छ केही पनि।
यति भइसकेपछि देख्न सक्नुहुन्छ I accept the term and condition भनेको छ। अनि अब कति पैसा लाग्छ पठाउँदाखेरि चार्ज भनेर विस्तृत कुराहरू बुझ्नको लागि यहाँनिर जुम गरेर देखाउँछु तपाईँहरूलाई। क्लिक here to more भनेको छ, यसमा ओके गर्नुहोस्। कति कति पैसा लाग्छ कस्तो कस्तो ब्याङ्कमा भनेर यहाँ म जुम गरेर देखाउँछु। जस्तो चाहिँ देख्न सक्नुहुन्छ 5000 देखि 50,000 सम्म नेपालमा पठाउँदाखेरि यदि तपाईँको नेपालमा उहाँ पनि नेपाल एसबिआई ब्याङ्क छ भने मात्रै 20 रुपियाँमा पठाउन सक्नुहुन्छ, तर 5000 सम्म 70 रुपियाँ लाग्नेछ अरू ब्याङ्क हो भने। त्यसै गरी 50,000 भन्दा माथि पठाउनु भयो अथवा 50,000 सम्म पठाउँदै हुनुहुन्छ भने चाहिँ 95 रुपियाँ लाग्छ अन्य ब्याङ्क हो भने। तर 50,000 सम्म
नेपालको एसबिआई ब्याङ्क छ भने चाहिँ 20 रुपियाँमा पठाउन सक्नुहुन्छ। यति फरक छ है त। नेपाल एसबिआई ब्याङ्क र अन्य ब्याङ्कमा धेरै फरक छ, धेरै सस्तो र महँगो छ है त। अब हामीले यसरी पठाउँदाखेरि नेपालमा नेपाल एसबिआई ब्याङ्क भयो भने चाहिँ एकदमै फाइदा, सजिलो, सस्तो हुनेछ। त्यसै गरी 50,000 भन्दा माथि बढी पठाउन चाहनुभयो भने चाहिँ नेपाल एसबिआई ब्याङ्कको भने प्रत्येक हजार हजारमा चाहिँ 1 रुपियाँको दरले चार्ज लाग्नेछ। अन्य ब्याङ्कको भने 1 रुपियाँ 50 पैसा रुपियाँ लाग्दै जानेछ। यसरी बुझ्नुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा पनि यहाँ तल भनेको छ, for the beneficiary account maintained at the other bank then NSBL additional remittance processing charge as under will be applicable in additional to above remittance amount transferred through IPS flat NPR 100 रुपियाँ per transaction plus applicable IPS charge personality NPR भनेको छ। तपाईँको नेपालमा पनि हामीले यहाँबाट पठाउँदाखेरि यति चार्ज त लाग्ने नै भइहाल्यो, तर नेपालमा हाम्रो अकाउन्टमा पनि एड हुँदाखेरि पैसा लाग्छ, चार्ज लाग्छ है त। त्यो कुरा यहाँ स्पष्ट भनेको छ है त। सम्भवतः प्रत्येक ट्रान्जेक्सनमा 100 रुपियाँको दरले उहाँ पनि चाहिँ नेपालमा पनि लाग्ने छ, यसरी चाहिँ भनेको छ। जति हामीले पुरा पैसा पठाउँछौँ त्यो चाहिँ नेपालमा जाँदैन। नेपालमा हाम्रो खातामा पनि सेटल हुँदाखेरि अलिकति पैसा काट्छ, त्यो चाहिँ ब्याङ्क अनुसार पनि हुनसक्छ, तपाईँले नेपालमा बुझ्न सक्नुहुन्छ। अब यति भइसकेपछि म ब्याक आउँछु। अब हामी चाहिँ पठाउन गइरहेका छौँ। देख्न सक्नुहुन्छ सबै यहाँ ओके भइसकेको छ। अब यति भइसकेपछि यहाँनिर प्रोसिडमा ओके गरौँ। प्रोसिडमा ओके गरिसकेपछि अर्को पेज खुल्छ। देख्न सक्नुहुन्छ यहाँ सबै कुराहरू देखाएको छ। नेपाल करेन्सी अमाउन्ट भनेको छ 500 रुपियाँ, एक्सचेन्ज रेट भनेको छ 0.625 इन्डियन रुपिज, अनि अमाउन्ट 312 रुपियाँ कट्ने भएको छ। ब्याङ्क कमिसन 10 रुपियाँ, ट्रान्जेक्सन चार्ज 60 रुपियाँ, अनि ट्रान्जेक्सन अमाउन्ट टु बेनिफिसरी 500 रुपियाँ नेपाली। तल देख्न सक्नुहुन्छ total amount include remittance amount plus bank commission plus charge amount भनेर टोटल गरेर हाम्रो खाताबाट कति भयो काट्ने 382 रुपियाँ चाहिँ जाने भयो। यदि नेपालमा हाम्रो नेपाल एसबिआई ब्याङ्क थियो भने चाहिँ 20 रुपियाँ मात्रै लाग्थ्यो, तर अन्य ब्याङ्क भएको हुनाले अलिकति बढी लाग्न गयो है त। यसरी बुझ्नुपर्ने हुन्छ। माथि देख्न सक्नुहुन्छ हाम्रो अकाउन्ट नम्बर देखाएको छ, सेभिङ अकाउन्ट, यहाँ यो चाहिँ इन्डियाको हो ब्रान्च, अनि हाम्रो अकाउन्टमा कति पैसा छ त्यो देखाएको छ, तल चाहिँ यो नेपालको देखाएको छ है त। अब यति भइसकेपछि अब हामीले पठाउन सक्छौँ, सबै कुराहरू यहाँ देखाएको छ, तपाईँले सरर एकपटक हेर्न सक्नुहुन्छ। अब यति सबै ओके भइसकेपछि सबमिटमा ओके गर्नु है त। त्यसपछि हाम्रो मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ मैले यहाँ ओटिपी पनि इन्टर गरिसकेको छु। त्यसपछि यहाँ कन्फर्म भनेको छ, कन्फर्ममा ओके गर्नु होला है त। कन्फर्ममा ओके गरिसकेपछि तपाईँको चाहिँ नेपालमा पैसा जान्छ। यहाँनिर देख्न सक्नुहुन्छ your request for Indo Nepal fund transfer has been initiated successfully, kindly note the reference number दिएको छ। Click here to go back to Indo Nepal fund transfer payment page भनेको छ है त। यदि समयमा पैसा पुगेन भने तपाईँले चाहिँ यो रेफरेन्स नम्बर पनि नोट गरेर ब्याङ्कमा गएर यसको बारेमा इन्क्वायरी गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर your request for Indo Nepal fund transfer successfully भनेर भनिसकेको छ। यो चाहिँ ब्याङ्क ओपन भएको समयमा चाहिँ तपाईँको केही समयमा जान्छ। यदि नेपालको नेपाल एसबिआई ब्याङ्कको भने 1 देखि 2 घन्टामा, 2-4 घन्टामा पुगिहाल्छ भनेपछि सम्भवतः 24 घन्टाभित्र चाहिँ नेपालमा गइसक्छ अन्य ब्याङ्क हो भने चाहिँ है त। अनि यहाँनिर देख्न सक्नुहुन्छ हिस्टोरी, भर्खरै हामीले जुन ट्रान्जेक्सन गऱ्यौँ त्यो ट्रान्जेक्सन अनि अहिलेसम्म गरेका जति पनि ट्रान्जेक्सन छन् सबै यसमा देख्न सकिन्छ। मैले हिस्टोरीमा ओके गरेँ, देख्न सक्नुहुन्छ यहाँनिर मैले चाहिँ अहिलेसम्म दुईवटा ट्रान्जेक्सन गरेँ है त। यो चाहिँ पहिलेको हो, यो चाहिँ अहिलेको हो है त। यहाँ डेट देख्न सक्नुहुन्छ, एउटा ट्रान्जेक्सन मैले अगस्तको 26 गते गरेको थिएँ, अर्को चाहिँ आज मैले सेप्टेम्बरको 12 गते गरेँ है त। यसभन्दा पहिले पनि मैले सेम अहिलेको जस्तै ट्रान्जेक्सन गरेको थिएँ, नेपाली 500 रुपियाँ पठाएर चेक गरेको थिएँ नेपालमा जान्छ कि जाँदैन भनेर। अनि अहिले चाहिँ म तपाईँहरूलाई एउटा देखाउनको लागि, जानकारी दिनको लागि मात्रै यो भिडियो बनाएको। मलाई चाहिँ पठाउन खासै आवश्यक थिएन, पैसा पनि थिएन, मात्रै तपाईहरुको जानकारीको लागि मात्रै हो है त। अब यसरी हाम्रो चाहिँ नेपालमा पैसा जान्छ, यति कुराहरू देखिसक्नु भएको छ। अब यहाँभन्दा अगाडि केही पनि छैन।
यो थियो आजको भिडियो, कसरी हामीले इन्डियाबाट नेपालमा एसबिआईको नेट ब्याङ्किङबाट पैसा पठाउन सकिन्छ भनेर महत्त्वपूर्ण भिडियो। तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै नयाँ भिडियोको साथमा हाम्रो भेट हुनेछ, हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।